नगरपालिका वार्ड नम्बर 7 होक्सेमा हामीले यो मदन भण्डारी लोकमार्ग चाहिँ बचाउन चाहिँ यो ड्रम राखेका छौँ। ड्रम हो यो, गाडीले अझ पनि हानिरहन्छ। 2 4 5 वटा होइन, यहाँ 5 वटा। यो त्रियुगा नगरपालिका, त्रियुगा नगरपालिका वार्ड नम्बर 7 होक्सेमा हामीले 5वटा ड्रम सडक बाहिर। यो चाहिँ त्रियुगा नगरपालिकाको वार्ड नम्बर 7, यो कालीखोला तोरीबारी। 2081 साल, 82 साल, 2082 साल आज वैशाख महिनाको 4 गते बिहिबार हामीले त्रियुगा नगरवासीहरूलाई सुरक्षित बनाउन र त्रियुगा नगरपालिका क्षेत्रभित्र मदन भण्डारी लोकमार्ग सुरक्षित बनाउन राखेको अभियान। त्यहाँ 5वटा चाहिँ यहाँ हामीले फेरि 5वटा राखेका छौँ। यो 2 4वटा, 5 4 9वटा भयो। यहाँ 2 4 6वटा, 915वटा भयो होइन, 915वटा भयो। यो मदन भण्डारी लोकमार्ग सुरक्षित बनाउन लागेका अभियानहरू। यो त्रियुगा नगरपालिका वार्ड नम्बर 7 चुवाडे, यो पिपल बोलीमा हामीले यो 2081 साल असोज महिनाको 1 गते राखेको हामीले यो 2 4 6 2 4 6 7वटा थियो यहाँ, 915 6 21वटा होइन। चुवाडे बजार आइसकेको छ हामीले यो मदन भण्डारी लोकमार्ग उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको त्रियुगा नगरपालिका सुरक्षित बनाउनको लागि चालेका अभियानहरूको कदमहरू हेरिरहेको छौँ। अहिले हामी ठ्याक्कै यो त्रियुगा नगरपालिका वार्ड नम्बर 7 चुवाडे चोक, जो गाईघाटदेखि 7 किलोमिटर पश्चिम मदन भण्डारी लोकमार्ग पर्छ र 915 6 21वटा भयो। यहाँ 2 4 6 8 9वटा 10वटा रमाइलो भएको छ। 12 14 16वटा 18 20वटा 22 20तिर पनि राखेको छ त। एहे, यहाँ त गतिलो गरेको छु होइन, काइदा गरेको छु।
झन्डै भेटिहाल्यो।
यति भएपछि चाहिँ नमस्कार हुन्छ होइन। दर्शकवृन्द, आज 2022 साल वैशाख महिनाको 4 गते बिहिबार यो उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर 7 यो चुवाडेमा हामीले मदन भण्डारी लोकमार्गलाई सुरक्षित बनाउनको लागि यो विभिन्न चालेको अभियानहरू हो र यो अहिले नेपाल सोतोकान्त कराते सङ्घद्वारा यो मैले चलाएको अभियानहरूलाई यसलाई अहिले यो चुवाडे चोक के राम्रो जुन यसलाई अहिले निरन्तर दिएको छ। फुल रोप्ने, ड्रम राख्ने कामहरू चाहिँ निरन्तर रूपमा अगाडि गरेको छ र अहिले सुरक्षित रूपमा मदन भण्डारी लोकमार्गलाई बनाउनु यो चुवाडे चोक हो। नेपाल यो सोतोकान्त कराते सङ्घले अब यहाँ फुल रोप्न जरुरी छ। मैले बारम्बार भन्दै आएको कुरा आफूले गरेको अभियानमा यहाँले अहिले कन्टिन्यू भएको छ र यसले सडक सुरक्षित भएको छ। यो मदन भण्डारी लोकमार्गको चुवाडे चोक बनाइएको संरचना जुन हामीले अहिले चलाउने खोजिराखेको अभियानले यसरी सार्थकता लिएको छ। मैले भन्दै थिएँ मदन भण्डारी लोकमार्गलाई सुरक्षित बनाउने अभियान योभन्दा अन्य हुन सक्दैन। अब योजना कसको? सरी, यहाँ त उभो राखेको छु। सरी, जेब्राको बनाएको छ। जेब्रा बनाएको छ। यो मदन भण्डारी लोकमार्गलाई सुरक्षित बनाउने अभियान हेर्नुहोस्, यी योजना अगाडि सारेपछि अहिले देखिएका पाइलाहरू। योजना चाहियो, योजना योजना भएपछि दूरदर्शिता भएपछि यस्तो योजना दूरदर्शिता चाहिन्छ, सबै काम हुन्छ। हेर्नुहोस् अहिले चुवाडे चोकलाई सुरक्षित बनाएको छ। यो त्रियुगा नगरवासीलाई सुरक्षित बनाएको अभियान अन्तर्गत हामीले मदन भण्डारी लोकमार्गलाई सुरक्षित गर्नुपर्छ भन्ने जुन माग पटक पटक उठाएको थियो, अहिले यस्तरी बनेको। मान्छेले कतिले विरोध पनि गरे मैले यो अभियान चलाइरहँदाखेरि अहिले हेर्नु त चुवाडे कस्तो भएको छ। ल यो त्रियुगा नगरवासीलाई सुरक्षित बनाउने अभियान अन्तर्गत हामीले चलेको अभियान यसरी अगाडि बढिरहेको छ। ल यसो भएपछि सडक दुर्घटना न्यूनीकरण हुन्छ। यो मदन भण्डारी लोकमार्गलाई सुरक्षित बनाउने अहिले मैले अभियान जुन चलाएको छु यो त्रियुगा नगरपालिकामा, हेर्नुहोस् त अहिले यो चुवाडे यसरी ड्रम राखेर सुरक्षित बनाएको छ। सडकलाई सुरक्षित बनाउन र त्रियुगा नगरवासीलाई सुरक्षित बनाउने मेरो योजनाले अहिले तीव्रता पाएको छ। हामीले पटक पटक कुरा गऱ्यौँ कि मदन भण्डारी लोकमार्गलाई सुरक्षित गर्नु भनेर। ल हेर्नुहोस् त योभन्दा राम्रो के हुनसक्छ भन्नुहोस् त। नगरवासीलाई सुरक्षित बनाउनु परेन, योजना चाहिन्छ, बजेट भन्ने कुरा आफै आउँछ। हेर्नुहोस् यो गर्नुपर्ने काम। ल त्रियुगा इङ्ग्लिस बोर्डिङले पनि सौजन्य गरेको रहेछ, धन्यवाद। त्रियुगा नगरपालिकालाई बचाउने मेरो योजना अहिले निरन्तरता लागिरहेछ। नगरवासीलाई सुरक्षित बनाउने यो मेरो योजना अहिले धमाधम कार्यान्वयन भइरहेछ। हेर्नु त, चाहे त्रियुगा नगरपालिकाको जङ्गल बचाउने अभियान होस्, चाहे नगरवासीलाई सुरक्षित बनाउने हाइवे सुरक्षित गर्ने कुरा हो। यो त्रियुगा मैले यहाँ फुल रोप्न भनेको थिएँ र यो फुल चाहिँ अलिकति फेरि हामी रोप्न सक्छौँ, अहिले सुरक्षित राखिसकेको छ। यो चुवाडे चोक योजना अघि बढेको छ। ल हेर्नुहोस् यो चुवाडे चोकमा राष्ट्रिय झन्डा फरफराइरहेछ र हामीले यता यता आउनु, यता म यहाँ चढ्छु। ल यो त्रियुगा नगरपालिका त्रियुगा नगरवासीलाई सुरक्षित बनाउने अभियान अन्तर्गत मैले सुरु गरेको अभियानलाई अहिले निरन्तर भएको छ। हेर्नु त राष्ट्रिय झन्डा यसरी फरफराउँदा चुवाडे चोकमा र सडक सुरक्षित भएको छ, यसमा खुसी व्यक्त गर्दछु। चुवाडे चोक